पुण्यतिथिको अवसरमा समाजवादी युवा संघ नेपालले आयोजन गरेका जिल्ला स्तरीय भेला एवं शहीद परिवार सम्मान कार्यक्रमको क्रममा रौतहट सदरमुकाममा लक्षित गरेर जुन प्रकारका सिके राउतका अराजक गतिविधि र अलोकतान्त्रिक क्रियाकलापहरू देखा परे, त्यसलाई हामीले केन्द्रित भएर यहाँको बीचमा संवाद गरिरहँदा त्यो घटनाप्रति हामी एकदमै मर्माहित र दुखी भएका छौँ। हाम्रा सङ्घीय सरकारका प्रमुख अतिथि माननीय रेणुजीको प्रमुख आतिथ्यतामा रमेश महतोको पुण्यतिथिमा आयोजन गरिएका बलिदानी दिवसको क्रममा जुन प्रकारका अलोकतान्त्रिक, असान्दर्भिक, गैर जिम्मेवारीपूर्ण कार्यक्रम सिके राउत समर्थकले गरे, यदि हामीले शान्तिपूर्ण हिसाबमा, जिम्मेवारीपूर्ण हिसाबमा आफ्नो दायित्व सही मायनेमा संयमित भएर हामीले पालन नगरेको भए सम्भवतः यहाँले मिडियामा आएको जस्तो विगतका धेरै कुराको दृश्य हेर्न सक्ने पनि स्थिति हुन्थ्यो। उहाँहरूको हरकतको कारणले गर्दा हामी एकदमै सभ्य भएर, जिम्मेवार भएर त्यहाँ प्रस्तुत गर्यौँ, आफ्नो कार्यक्रम सकायौँ। गौरको मुख्य द्वारमै सिकेका समर्थकहरूले बसेर बाहिरै बाहिरबाट सहभागीहरूलाई खेद्ने, बाइकको भाइजर फोडिदिने, हामी सङ्घीय मन्त्री माननीय रेणु यादवजी सहित म स्वयं हुँदा र अन्य विधायकहरूको आगमन गौरमा हुँदा हाम्रो मूल बाटोलाई रोकिदिने र यहाँलाई जानकारी दिन चाहन्छु, जुन बाटो रोकेको थियो त्यो बाटोबाट हामी अर्को वैकल्पिक बाटो भएर कार्यक्रममा गएका हौँ। त्यो जबकि उहाँको 20-25 जनाको सङ्ख्यामा भएका युवालाई हाम्रो हजारौँ युवाको शक्तिले टकराव गर्न खोजेनौँ। हामी जिम्मेवार भएर प्रस्तुत गर्यौँ। हाम्रो साथीहरूले बाइकमा बाँधेको झन्डा र चार पाङ्ग्रे गाडीमा झुन्ड्याएका झन्डालाई खोल अनि मात्र जाऊ, एकैचोटि भट्टा लिएर खेद दिने र हामीलाई मूल बाटो भएर जान नदिने स्थिति स्वयं गैर जिम्मेवारीपूर्ण हिसाबले सिके राउतका कार्यकर्ताले त्यहाँ प्रदर्शन गरे। र यहाँलाई ज्ञात होला, तपाईँ कुनै पनि माध्यमबाट यो कुराको जानकारी लिनुहोस्, हामी मूल बाटो नगएर पुरेनवा दरबारको आँखा अस्पतालको वैकल्पिक बाटो भएर हामी कार्यक्रममा गएका हौँ। यसका बावजुद माननीय भौतिक मन्त्री जसपा नेत्री रेणु यादवजीको अभिव्यक्ति प्रतिका जुन प्रकारका अहिले सञ्चार माध्यममा आएको छ, मलाई के लाग्छ भने उहाँले बोलेको सवाल मञ्चबाट आफैमा एउटा त्यहाँको परिस्थितिवश बोलेको सवाल हो र कुनै पनि प्रकारले उहाँलाई सिके राउतलाई जानले मारिदिने या यस्तो घटना घटा उहाँ माथि सङ्घात्मक हमला गर्ने योजना थियो सिके राउतको। यो कुरा लेख्नुहोस्। जनता समाजवादी पार्टीका नेत्री माननीय रेणु यादवप्रति एउटा महिला जसलाई मिथिलामा मधेसमा सत्कारका साथ आदर गरिन्छन्, ती महिला नेत्रीमाथि सङ्घात्मक हमला गर्ने कार्य कसले गरे? हाम्रो 10वटा बाइकको भाइजर फुटाइदिएको छ, चार पाङ्ग्रे गाडी तोडिदिएको छ, भिडमा आउने सहभागी हुने माथि एकदमै भट्टा लिएर जाइ लाग्ने स्थिति छ। यसले के साबित गरेको छ? को जिम्मेवार, को गैर जिम्मेवार? के सिके राउतले स्वतन्त्र मधेस गठबन्धनको नारा दिएर स्वराजको माध्यमबाट अलग देश मधेस प्रदेशको इमोसनल ब्ल्याकमेलिङ जब फेल भयो, गान्धी र मण्डेला र बुद्धको कुन दर्शन विज्ञानमा एसपी माथि कारवाही गर्छु भन्ने लेखेको छ? कुन दर्शन विज्ञानमा ठाडै एउटा राष्ट्रिय कर्मचारीलाई नाङ्गै पारेर कालो महसुस दलेर जनकपुरहरू घुमाएको दृष्टान्त हामीले दृश्य हेरेका छौँ। यसका अलावा कसैले कालो मोसो दल दिने, झापझुप गरिदिने, भट्टा प्रयोग गरिदिने, यो समग्र कुरालाई हामीले थोरै मध्यनजर राख्दा यो स्वतन्त्र गठबन्धनको नाममा मधेस अलग देशको जुन कार्ड उहाँलाई फेल भयो, अनि ओलीद्वारा फाइनान्समा, ओलीको फाइनान्सियल सपोर्टमा संघीयता र लोकतन्त्र विरोधको हरकतको परिणाम हो कि सिके राउतको कार्यकर्ता र सिकेले जहाँ तहीँ उदण्डता र अलोकतान्त्रिक अराजकता मचाइरहेको छ। जनता समाजवादी पार्टीको समाजवादी युवा संघले एक सुको पनि सिकेका कार्यकर्तामाथि आक्रमण गरेको छैन। संयमताका साथ हामी बर्दाश्त गरेर हामी कार्यक्रम सम्पन्न गरेका छौँ। त्यही भएर संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गरेर सिके राउतले हिजोसम्म स्वतन्त्र मधेसको कुरा गर्ने सिके राउत, गौतम बुद्ध मण्डेलाको दर्शन विज्ञानबाट स्वराजको प्राप्त गर्ने सिके राउत पछिल्लो कालखण्डमा काठमाडौँमा किसानले आन्दोलन गरिरहँदा र त्यहाँ मृत्यु हुँदा एक सुको नबोल्ने सिके राउतले आज मधेसकै भूमिमा मधेसी शक्तिसँग किन टकराव गर्न खोजेको हो? यसको भित्रको आशय हो अनेक बहानामा पोलिटिकल स्ट्यान्ड गेन गर्ने र किसान आन्दोलनको नाममा पोलिटिकल रोटी सेक्ने जुन मनसाय हो, त्यो मनसाय आज उजागर भएको छ। हिजो हामीले कसैप्रति र कुनै पनि भिडियोमा माननीय रेणु यादवजीको बोलेको भिडियोमा कहीँ पनि जानले मारिदिने भन्ने सवाल छैन। यो राज्य यहाँ छ, यहाँ स्वतन्त्र पत्रकारिता गरिरहेको हाम्रो पत्रकार मित्रज्यू हुनुहुन्छ। सङ्घात्मक हमला गर्ने जुन सिके राउतको प्रपञ्च थियो, योजना थियो, त्यो योजनालाई हामीले संयमतापूर्वक विफल पारेको हो र यो संघीयतालाई कमजोर गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्ने, अराजक गतिविधिलाई बढावा दिएर यो देशमा कन्फ्रोन्टेसन द्वन्द्वलाई निम्त्याउने उहाँको जुन योजना छ, त्यो योजना आम जनताले बुझेको छ। त्यो चल्दैन, चल्नेवाला पनि छैन। किन चल्नेवाला छैन भने हामी यता कदा धेरै ठाउँमा उहाँको यस्तो गैर जिम्मेवारी, अराजक, अलोकतान्त्रिक कार्यहरू हेरिरहेको छु। एउटा जनसेवा कर्मचारीले नाङ्गी पारेर सहरभरि घुमाउने, एसपीलाई कारवाही गर्ने, हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि भट्टा लिएर प्रदर्शन गर्ने, 20-25 जनाको संख्याको हाम्रो हजारौं युवाको बीचमा कन्फ्रोन्टेसन गराएर एउटा अर्कै पोलिटिकल माइलेज लिने जुन उहाँको हरकत छ, त्यो हरकतप्रति हामी गम्भीर छौँ। त्यो हरकत हुँदैन। तीर्थाबाद र मधेस अलग देशको नाममा कार्ड विफल भएपछि सोझा सिधा किसानको माध्यमबाट पोलिटिकल माइलेज गेन गर्ने जुन उहाँको चाहना छ, त्यो चाहना आम जनताले बुझेको छ। समाजवादी युवा संघ यसको भण्डाफोर गर्छन्। म यहाँको बीचमा एक प्रश्न छ सिके राउतसँग, किसानको सवालमा कुरा गर्ने पछिल्लो श्याम यो घनश्याम भूषाल हुँदासम्म पनि त्यतिको क्राइसिस हुँदा र किसान उखुको पैसा भुक्तानीको निम्ति काठमाडौँमा जाडोमा कठ्याङ्ग्रिएर किसानको मृत्युवरण हुँदा एक चुन नबोल्ने सिके राउतसँग हिम्मत छ भने सिंहदरबार घेरेर देखाओस्। यो नक्कली बहानाबाजी बनाएर पोलिटिकली गेन गर्ने जुन चाहना छ त्यसलाई हामी चिरफार गर्छौँ। किसानको आन्दोलन गर्ने सिके राउतको बडी लुक हामी हेरौँ, फेसियल गेटअप, रेमन्डको सुट, टाई, चेन हँसाएको, यो कोरियाको तनाशाह शासक जस्तो अगाडि पछाडि एकदमै दोहोऱ्याएर के साबित गर्न खोजेको? दसौँ लाखको पहनावा र ड्रेसअपको लगाउने सिके राउतको गेटअप र लुकमा जति खर्च छ, किसानको नाउँमा भजाउने खोज्नेले किसानको पेटमा अन्न छ, खुट्टामा चप्पल छ या जिउमा ब्ल्याङ्केट छ कि छैन भने कहिले पनि ख्याल आयो? यस कारणले गर्दा रौतहटको गौरमा आयोजित समाजवादी युवा संघको आयोजकको नाताले जुन रेणु यादवसँग सान्दर्भिकता जोडेर एउटा भाइरल आएको छ, त्यो जुन दिन कार्यक्रम आयो त्यो दिन नआउनु र हिजो मात्र एक दिन पछि यसको भाइरल हुनु र अनाहकमा पछिल्लो घटनालाई उजागर गरेर एउटा राजनीतिक छवि बिगार्ने र पार्टीलाई एक प्रकारले बदनाम गर्ने जुन एउटा योजनाबद्ध क्रिया हो, त्यो क्रियाको प्रतिफल हिजो यत्रो भाइरल न्युज बनेको छ। त्यसप्रति हामी उहाँको हरकतप्रति हाम्रो गम्भीर आपत्ति छ र उहाँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा केपी ओलीसँगको फाइनेन्सियल सपोर्टमा गरेको हरकत र रेणु यादवमाथि जुन पूर्व योजना थियो सङ्घात्मक हमला गर्ने, त्यो हमलालाई हामीले विफल पारेका छौँ र उहाँले गर्दै गरेका यी हरकतहरू अब हामी शान्तिपूर्ण हिसाबले एउटा जिम्मेवारपूर्ण हिसाबले उहाँलाई हामी डिफेन्ड गर्छौँ र उहाँको जुन क्रियाकलाप छ त्यो सामाजिक सञ्जाल मार्फत हुँदै शान्तिपूर्ण हिसाबले सडक प्रदर्शन गर्दै आम जनताको बीचमा यो बीचको भरमलाई चिर्ने कार्यको नेतृत्व यो देशका युवा साथी गर्छन्, समाजवादी युवा संघ गर्छन्।
यो घटना जुन छ बलिदानी दिवसको दिन जुन भएछ, यसलाई कसरी जोड्न सकिन्छ?
यसलाई
बलिदानी दिवसको विरुद्धमा यो घटना गराइएको हो या के छ, के लाग्छ?
एकदमै हामी त हाम्रो केन्द्रीय कार्य समितिको निर्णय मुताबिक 77 जिल्लामा जिल्ला स्तरीय भेला र शहीद परिवारलाई समान कार्यक्रम गर्ने हाम्रो कार्यक्रम थियो र त्यसमा हाम्रो एउटा स्वर्गीय रमेश महतोको पुण्यतिथिमा शान्तिपूर्ण हिसाबले गर्दै गरेको कार्यक्रमलाई 81 हामी कल्पना पनि गरेका थिएनौँ कि यतिसम्म आउँछ भनेर। पछिल्लो उहाँहरूको थोरै हरकत हेर्दा ठिकै छ, लोकतन्त्रमा कालो झन्डा देखाउला, फोटो राखला, फेसबुकमा डाल्ला, यतिसम्मको हाम्रो मानसिकता थियो। जब हामी प्रवेश गर्यौँ चन्द्रयानपुरबाट सङ्घीय मन्त्रीलाई लिएर म आफ्नो नेतृत्वमा हजारौंको साइकलमा मोटरसाइकल जुलुस र चार पाङ्ग्रे गाडीबाट जब मुख्य द्वार भएर प्रवेश गर्न खोज्यौँ बीपी चौकमा, ह्वात्तै उहाँहरू रोडमा आएर कन्फ्रोन्टेसन गर्न प्रयास गरिरहँदा हामी यसको बदनामी हुन्छन्, हामी जिम्मेवार पक्ष हौँ, यहाँसँग किन भिड्ने भनेर वैकल्पिक बाटो भएर आफ्नो कार्यक्रममा गएका हौँ। हामी पुरेनवा दरबार आँखा अस्पताल हुँदै गएका हौँ। बीपी चौकको मूल बाटोलाई हामीले जब 25 जनाले अवरोध गरे, त्यो पनि भट्टा लिएर, यो शान्तिपूर्ण हिसाबले विरोधमा नारा जुलुस मार्फत होइन, यो लामो लामो भट्टा लिएर उत्तेजित भएर जुन प्रकारको उहाँले अवरोध गर्न खोज्यो, अनि प्रहरी प्रशासनले पनि हामीसँग आग्रह गर्दा हामी दुई कदम पछाडि भएर अर्को बाटो भएर शान्तिपूर्ण हिसाबले हामी कार्यक्रम गरेका हौँ।
मन्त्रीज्यू, एउटा मन्त्रीज्यू बिचमा रोक्नु, एउटा
अब मलाई भन्नु,
अर्को यो भिडियोमा भिडियो एडिटिङ हो कि मन्त्रीज्यूले बोल्नु भएको यथार्थ कुराहरू हो?
सामान्य प्रश्न मेरो। तपाईँहरू सङ्घ सरकारमा एकैछिन है
तपाईँ एकदमै गलत है, एडिटिङ छ। उहाँको पनि हाम्रो गाडी तोड्दैको र झन्डा च्यात्दैको पनि भिडियो मेरो फेसबुक आइडीमा राखेको छ, त्यसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ।
मन्त्रीज्यू, ल ल सम्पादन भयो होला। मेरो प्रश्न के थियो भने तपाईँ सङ्घ सरकारमा सत्ताको घटक हुनुहुन्छ होइन, तपाईँहरूको राजनीतिक दल प्रदेश सरकारका मुख्य सत्तारूढ दल हुनुहुन्छ, तपाईँहरूसँग सुरक्षाकर्मी छ केन्द्रमा, त्यसपछि प्रदेशमा तपाईँहरूसँग गुप्तचर छ, गुप्तचरका कुराहरू निकै आएको थियो नि त। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले गुप्तचरमा पनि खर्च गर्दो रहेछ। तपाईँहरूको सुरक्षाकर्मीले गुप्तचरले तपाईँहरूलाई सजग गराएन, यस किसिमको षड्यन्त्र हुँदैछ, तपाईँले कल्पनाभन्दा बढी भयो अरे भनेपछि यसमा कमजोरी देखियो नि, नैतिकताका आधारमा तपाईँहरू राजीनामा किन नदिने?
होइन, यो राजीनामा भन्दा पनि एक दिन पूर्व हाम्रो रौतहटको सुरक्षा निकायको व्यक्तिसँग हाम्रो समूहगत संवाद भएको थियो र त्यसमा हामी पूर्ण रूपेण आश्वास थियौँ कि काला झन्डादेखि सम्म उहाँहरू धेरै गयो भने त्यहाँसम्म जान्छ भनेर हामीलाई यतिसम्मको संवादको क्रममा हामीले सूचना प्राप्त गरेका थियौँ। तथापि उसको कतिपय साथीसँग पनि सामान्य संवाद हुँदै थियो, तर यस प्रकारले हिंसात्मक आक्रमण गरेर एउटा नेत्री र महिला प्रतिको जुन उत्तेजित उदण्डताको प्रदर्शन भएको छ, त्यसले त हामीलाई बाध्य पारेको छ। यहाँको बीचमा उहाँहरूको पूर्व योजना थियो हामीलाई मानवीय क्षति पुर्याउने कि भनेर हामीलाई शङ्का लागेको छ। त्यही भएर यो शङ्कालाई हामी चिर्छौँ र यो कुरा गुप्तचरले हामीलाई सहयोग पनि गरे हो। उहाँहरूको सुरक्षा संयन्त्रले हामीलाई सूचित गराएपछि, सुझाव दिएपछि हामीले अर्को बाटो पनि तय गरेका हौँ। हामी फ्रन्टमा गएको भए यहाँ पनि सञ्चारकर्मीहरू हुनुहुन्छ, यहाँको पनि एउटा ठुलै दायित्व छ, यहाँले स्वतन्त्र पत्रकारिता पनि गरिराख्नु भएको छ, तर हाम्रो पनि संवाद यो कुरा उहाँसम्म पुर्याइदिनु पर्यो कि हामी जिम्मेवार भएर मूल बाटोबाट अर्को बाटो भएर हामी कार्यक्रम स्थलमा पुगेका हौँ। यदि
सिके राउतबाट जनता समाजवादीलाई थ्रेट छ र तपाईँहरू आजको पत्रकार सम्मेलन रेणु यादवको बचाउको लागि गर्नुभयो।
हाम्रो जनताको थ्रेट र रेणुको बचाउ भन्दा पनि स्वतन्त्र गठबन्धनको नाममा अलग मधेसको इमोसनल इस्युलाई रेज गर्ने पार्टी एकाएक गान्धीवादी नेल्सन मण्डेलाको धार विपरीत भट्टा प्रदर्शन गर्न थाले, एसपीलाई जनकारवाहीको लागि धम्की दिन थाले, इन्जिनियरलाई कालो मुसो दलेर जनकपुर मिथिला नगरी मधेस नगरीमा घुमाउन थाले, जताततै पार्टीको कार्यक्रम शान्तिपूर्ण बलिदानी दिवसको बेलामा हामी शान्तिपूर्ण कार्यक्रम गरिरहँदा भट्टा प्रदर्शन गरेर अवरोध गर्न थाले।
त्यो भिडियो एडिट भएको भनिरहनु भएको छ, तपाईँसँग ओरिजिनल
एकदमै छ त्यो।
त्यो तपाईँले।
भिडियो होला नि।
हामी सुन्नुहोस् न, भिडियो एडिट र ओरिजिनल भन्दा पनि मुख्यतः उहाँको गतिविधि हिजोसम्म नेल्सन मण्डेला, बुद्ध र गान्धीको सिद्धान्तलाई स्वीकार गर्ने सिकेले आज एकाएक राष्ट्रका कर्मचारीलाई कालो मुसो दल दिने, प्रदर्शन गरिदिने, जनकमाईको धम्की दिने, यो के हो?
मन्त्रीजी, यो विगतका कुरा पनि हुन्। मन्त्रीजी, सिके राउत अराजक भए, अभद्र भए, अशिष्ट भए, उनले अत्याचार गरे, तर यसको अर्थ यो होइन राज्यको प्रतिनिधि एउटा मञ्चमा आएर म चाहिँ गौरको नरसंहार भनिन्छ है एउटा पक्षले होइन, राइस मिल घटनालाई दोहोऱ्याउँछु, त्यो इतिहास दोहोरिन्छ भन्ने धम्की दिनु भनेको उचित त होइन नि मन्त्रीजी।
त्यहाँ जुन प्रकारको परिस्थिति थियो, स्थानीय परिस्थिति, एउटा महिला नेत्री, ठिक छ, यो मिथिला सभ्यतामा, मधेसको सभ्यतामा, म भन्दैछु, मलाई थोरै बोल्न दिनुहोस्।
त्यो भनेपछि अब कानुनको शासन नमान्ने होइन, कानुनको शासन नमान्ने।
मिथिलाको संस्कृति र मधेसको संस्कृतिमा महिलालाई यसो पनि सम्मान गर्ने हाम्रो चलन छ, संस्कार छ, परम्परा छ। एउटा महिला नेत्रीले कार्यक्रममा जाँदा उहाँमाथि सङ्घात्मक आक्रमण गर्ने पूर्व योजनालाई पनि हामीले विफल गरेर कार्यक्रममा जाँदा उहाँले सल्लाह दिनुभएको हो, उहाँले कुनै धम्की दिनुभएको होइन।
उहाँले प्रश्न भन्नुभएको छ कि राइस मिलको घटना दोहोरिन्छ है, तपाईँहरूको फरट्ठालाई हामी हाम्रो भाटाले टहलाउँछु भन्नुभएको छ।
उहाँले होइन राइस मिलको होइन राइस मिल होइन, धेरै मार्ने कुरा शब्दै त्यहाँ प्रयोग छैन।
घेरेर मारिन्छ भनेको अर्थ के हो? घेरेर मारिन्छ भनेर भन्नुको अर्थ के हो?
जनताले पछिल्लो कालखण्डमा गौरको सवालमा पनि, गौरको सवालमा यो कुरालाई दोहोऱ्याउन चाहन्न त त्यो न कुनै फोरमको कार्यक्रम थियो, न कुनै फोरमले त्यस्तो घटना घटाएको हो, त्यो जनताले प्रतिकार गरेको हो।
तपाईँ राम्ररी भिडियो त सुन्नुहोस् न।
जनताको कुरा नगर्नु, मैले हिजो खालि अस्तिको अभिव्यक्तिको कुरा गर्दैछु।
तपाईँहरूले जतिखेर केपी ओली मलेठमा आउँदा तपाईँहरूले बाटो छेक्नु भएको थियो नि।
बाटो हाम्रो त राजनीति इस्युमा त हामीले त झन्
हो, अनि सिके आज हिजो तपाईँहरूले केपी ओलीको बाटो छेक्दा चाहिँ राजनीतिक हुने, अनि सिके रथलाई अहिले छेक्दा चाहिँ गैर राजनीतिक हुने,
त्यसैले उसको पनि राजनीति होला।
मलेट घटनाको प्रतिवेदन आएको छ नि त, कसले कसलाई
कसरी हुन सक्छ?
मलेट घटना मात्रै होइन,
छेकेर कसले कसलाई क्षति
कहाँ आएको छ?
तपाईँहरूको
पुर्यायो भने आएको छ।
तपाईँको आएको छ?
दोस्रो मधेस आन्दोलनमा
मलिक आयोगले पेसाजनी गर्छ भने आइहाल्छ नि सबै कुरा।
हो, तपाईँहरूले पनि बनाउनु भयो आयोग नि, खोइ कहाँ छ?
हामी बनाएको पनि छौँ। त्यो घटनामा त हामीले मानवीय क्षति पुर्याएको छ, सर्वसाधारण जनतालाई खेदी गोलीको तन्त्रले गोली हानेको हो।
मन्त्रीजी, तपाईँहरूले पनि त निषेधको राजनीति गर्नुभएको छ नि। तपाईँहरूले पनि दोस्रो मधेस आन्दोलनमा निषेधको राजनीति गर्नुभएको थियो नि त।
हामी कसैले गरेका थिएनौँ।
कसरी गर्नुभएको थिएन?
तपाईँ हाम्रो पोलिटिकल इस्यु थियो,
एमाले, काङ्ग्रेस, माओवादीको सांसदहरूलाई निषेध गर्ने भनेर तपाईँहरूले विज्ञप्ति नै जारी गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गर्नुभएको थियो नि।
हामी राजनीतिक रूपमा त्यो बेला सुन्नुहोस्, त्यो बेला हामी राजनीतिक रूपमा डिफेन्ड गरेको, राजनीतिक रूपमा इस्यु रेज गरेर पोलिटिकली हामीले पिसफुल मुभमेन्ट गरेको हो।
तपाईँहरूले पनि तोडफोड गर्नुभएको थियो नि त्यति बेला।
हाम्रो कुनै पनि योजना, हाम्रो मधेस मुभमेन्टमा कुनै पनि कर्मचारीलाई कालो मोसो दलेको भन्ने प्रमाण छ यहाँलाई?
कालो मोचो दल्नु भएन, तर निषेधको राजनीति त
भन्नुहोस् कसैले हामी कालो मोसो दलेको भनेर?
रेणु
गर्नु।
विषयान्तर नगरौँ मन्त्रीजी, केपी
यादवजी, अब समाजवादी युवा संघको आगामी योजना अब के छ?
होइन, यसो नगर्नुहोस्, ठ्याक्कै ठ्याक्कै तपाईँ विषयान्तर नगर्नुहोस्। आगामी योजना के छ यसैमा जाउँ। अब आजबाट सिके राउत भैँसीको दुध, गाईको दुध खान सुरु गर्नुहुन्छ, तपाईँको आपत्ति हुन्छ?
मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा सुन्नुहोस्। जुन त्यहाँ भिडियोको पुछारको भावमा हामी नजाउँ। माननीय रेणु यादवले जुन प्रकारको अभिव्यक्ति त्यहाँ दिनुभएको हो, उहाँलाई सल्लाह दिनुभएको हो कि जुन हिसाबले तपाईँ हामीलाई आक्रमण शैलीमा प्रस्तुत भइराख्नु भएको छ, यो मधेसको भूमि क्रान्तिको भूमि हो र यो भूमिमा विभिन्न परिवर्तनको निम्ति क्रान्ति भएको छ।
अनि हिजो पनि एउटा भिडियो आएको छ उहाँको, रेणु यादवको हिजो पनि भिडियो आएको छ, तपाईँ पनि छेउमा हुनुहुन्छ त्यहाँ।
र यो तपाईँ म थिएँ त्यहाँ पत्रकारको,
हो, त्यसमा भन्नुभएछ पत्रकारको बुझेन, हैसियतै पुगेन, के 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 बोल्नुभएछ।
फेरि यहाँले गलत कुरा गर्नुभयो।
त्यो पनि राम्रोसँग के बोल्नुभएछ ल तपाईँले बोल्नुभयो।
हैसियतको सवाल त्यहाँ छैन, हैसियत शब्दै प्रयोग छैन त्यसमा। तपाईँ राम्रै हेर्नुहोस्, तपाईँ जिम्मेवार हुनुहुन्छ। रेणुजीको हिजोको म स्वयं गरुडाको हलमा थिएँ, त्यहाँ कान्तिपुरको एउटा पत्रकार मित्र हुनुहुन्थ्यो। यो जब घटना भाइरल हुन थाले अनि उहाँ मलाई कुरा गर्न दियो, उहाँले हैसियतको कुनै कुरा गर्नु भएको छैन।
उहाँले आदेशमा मैले बोले भनेर सिधिहाल्यो नि।
उहाँले के गर्नुभयो भने अस्तरहीन होइन, अस्तरको होइन, विभिन्न प्रकारका साना ठुला मिडिया हुन्छन् भनेर यो सब प्रयोग भएको हो।
अस्तरहीनको कुरा गर्नुभएछ मिडियाको, अस्तरहीनको कुरा गर्नुभयो हो।
उहाँको आशय के थियो भने कम्प्लिट हुन दिनु, यता यता आएर सोध्नु, मैले सुनिनँ।
होइन, सुन्नुहोस् न, अस्तरको कुरा गर्नु
अनि मधेस आन्दोलनमा तपाईँलाई कहाँको मिडियाले साथ दियो? तपाईँहरूलाई
कहाँको? हामी त मिडिया प्रेमी हो, मिडिया प्रेमी हो, हामी संचार प्रेमी हो।
मधेस आन्दोलनमा तपाईँहरूलाई कहाँको मिडियाले साथ दियो? अनि त्यसरी मन्त्रीज्यूले अभिव्यक्ति दिँदा चाहिँ एकदम राम्रो राम्रो गर्नु भएको छ।
एउटा सानो मन्त्रीजीको हिजोको पनि अभिव्यक्ति, म स्वयं त्यहाँ थिएँ।
अनि त्यही त अस्तरको कुरा उठाउनु हो।
मेरो आग्रह, कुनै पनि उहाँले बोलेको अभिव्यक्तिको सुरुदेखि अन्तको पनि सवालमा यहाँ केन्द्रित भइदिनुहोस् भन्ने हाम्रो आग्रह। एउटा यहाँ के हुँदो रहेछ भने मित्रहरूलाई फेरि अन्यथा नलिदिनु होला, कुनै पनि भिडियोको आफ्नो इन्टेन्सन बेसलाई एडिट गरेर त्यो मात्र राख्दो रहेछ।
मन्त्रीजी,
र समग्र कुरा बुझ्दा त्यसको भाव र आशय अन्ततिर आउँछ।
मन्त्रीज्यू,
मेरो आग्रह छ, विनम्रतापूर्वक आग्रह,
होइन, बोल्नु भयो, उहाँको भाव थिएन मारी नै दिने, हतियार नै लिएर मार्नुपर्ने। अब मन्त्री जस्तो मान्छेको काम थियो त्यसैमा, त्यसै भिडियोमा।
कहाँ मार्ने कुरा भएको छ? कुन भिडियोमा मार्ने? कुनै पनि भिडियोमा मार्ने कुरा सब प्रयोग भएको छैन। यहाँसँग आग्रह छ, तपाईँले अध्ययन गरिदिनु।
गौर घटना भनेको के हो? त्यो आरती थियो र
गौर घटना भनेको उहाँले घटनाको बारेमा हुनुभएको छ, उहाँले सल्लाह दिनुभएको छ कि जुन प्रकारले यहाँले शान्तिपूर्ण कार्यक्रममा
यो मन्त्रीजी, अब आगामी योजना युवा सङ्घको के रहेछ?
एक मिनट, यसपछि भन्नुहोला नि त, त्यसको तयारी सिके राउतको
यति अराजक घटना गरिहाले सिके राउतलाई तपाईँहरू के गर्नुहुन्छ?
यसो गरौँ, प्रेमचन्द्रजीको बुझाइलाई यसरी बुझौँ। अब तपाईँहरू सिके राउतलाई घेरघार कहिले पार्दै हुनुहुन्छ?
त्यो पछि भन्नुहोला।
हामी सुन्नु, हामी कसैलाई यो देशको क्रियाशील राजनीतिक दल या स्वतन्त्र व्यक्तिलाई आफ्नो क्रिया गर्नबाट जनता समाजवादी पार्टी नेपालको कुनै पनि नीति सिद्धान्तमा लक्षित गरेर घेर्ने, मार्ने, खेद्ने छैन। हामी राजनीति इस्युलाई रेज गर्छौँ सडकदेखि लिएर सदनसम्म। यो पोलिटिकल डिबेटको लागि यहाँलाई न्यूनतामा गरेको छु कि यो देशको नेल्सन मण्डेला, गान्धी र बुद्धको सिद्धान्तलाई मार्फत स्वराज मधेसको अलग मधेसको कल्पना गर्ने, स्वतन्त्र मधेसको गठबन्धनको निर्माण गर्ने सिके राउतले ओलीजीको गोदीमा बसेर जनमत पार्टी निर्माण गर्न समयमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने ओलीको कार्ड हो, ओलीको एजेन्ट हो। यो कुरा लेखिदिनुहोस्। ओलीले संघीयता र लोकतन्त्र मन पराएको छैन। प्रतिगमनकारी ओलीको गोदीमा गएर ओलीको फाइनान्सियल सपोर्टबाट अहिले गरेको हरकतलाई आम जनताले नाङ्गो झार पार्छ। मेरो भनाइ यति हो।
ठिक छ, ठिक छ, त्यो आन्दोलन प्रायोजित छ, तपाईँको कुरा आफ्नो हिसाबले सही छ। तपाईँ विभागीय मन्त्री, 1.5 महिनादेखि किसान आन्दोलन भइरहेको छ, त्यो प्रायोजित होला होइन, त्यो आपराधिक आन्दोलन होला, केही होला। तपाईँकै पार्टीको सङ्घीय मन्त्री, तपाईँकै पार्टीको प्रदेशको मन्त्री, कृषि मन्त्री र तपाईँ आफै राज्य मन्त्री, यो किसानको आन्दोलन सम्बोधन गर्नलाई अहिलेसम्म के के गर्नु भएको छ?
भएको छ नि त।
के के गर्नु भएको छ भन्नु?
राज्यले त्यत्रो ठुलो रकम विनियोजन गर्ने, गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट भएको छ। कोरोना कालखण्ड र तपाईँको यो समुद्री बाटोको कारणले थर्ड कन्ट्रीसँग, सेकेन्ड फोर्थ कन्ट्रीसँगको एग्रिमेन्ट हामीसँग त यो केमिकल फर्टिलाइजरको त इन्डस्ट्री छैन। हामीसँग भएको साधनले यो समस्या भनेको हामी किसानको समस्याको हिजो पनि पक्षमा थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ। यस्तो सस्तो लोकप्रियता किसान आन्दोलनको कुरा गर्ने सिके राउतको गेटअप 10 लाखको छ। जिउको एक एक काउन्ट हामी गरेको, रेमन्डको सुट लगाउने, टाई लगाउने, चेन झुन्ड्याउने, यो तानाशाही शासक दक्षिण किम जोङको जस्तो एकदमै अगाडि पछाडि हिँड्ने किसानको कुरा गर्ने। 10 लाखको गेटअप र लुकअप बनाउनको निम्ति 5000 रुपियाँ पर डे लागिरह होला नि, हेयर स्टाइलदेखि लिएर सारा फेसियली। जुन किसानको नाम लिएर उहाँले आन्दोलन गरिरहेछ त्यो किसानको खुट्टामा चप्पल छ कि छैन, जिउमा ब्ल्याङ्केट छ कि छैन, पेटमा अन्न छ कि छैन? योगेन्द्र यादवले ब्ल्याङ्केट दिएको छ, किसानको बोरामा चामल दिएको छ। किसानको आन्दोलन गर्ने 10 लाखको जिउमा रेमन्डको सुट लगाएर, सोनाको सिक्री लगाएर, गेटअप बनाएर किसानको आन्दोलन हुन्छ। नक्कली किसान आन्दोलनमाथि राजनीतिक गोटी सेक्न पाइँदैन, यसको भण्डाफोर हुन्छ।
राजमन्त्रीजी, एउटा कुरा, तपाईँ किसान आन्दोलनको कुरा भन्नुभयो, बेमौसमी वर्षाका कारण प्रदेश 2 मा 12% भन्दा बढी क्षति छ। अहिलेसम्म लगत सङ्कलन भएको छैन प्रदेश 2 मा, किन?
होइन, हामी त प्रत्येक जिल्लाका 8वटै जिल्लाका कृषि ज्ञान केन्द्रलाई बेमौसमी वर्षाको कारण भएको क्षतिको यकिनन तथ्याङ्क सङ्कलन गर्नको निम्ति सर्वे पनि गराएका छौँ र त्यो सर्भर मार्फत आएपछि हामीले त्यसको सामान्य जति हाम्रो आर्थिकले भ्याउँछ त्यति हामी क्षतिपूर्ति दिने भनेर हामी तयारीमा पनि छौँ।
होइन, लगत नै सङ्कलन भएको छैन मन्त्रीजी,
हामी 8वटै कृषि ज्ञान केन्द्रलाई हामीले उहिले नै लगत सङ्कलन गर्नु, यसको तथ्य हामी कहाँ सार्वजनिक गर्नु भनेर हामीले निर्देश
कहाँ छ लगत सङ्कलन भएको?
यो एउटा यसमा फोकस हो। हजुरले त्यो कुरा गरिरहँदाखेरि खालि त्यो सिके राउतलाई फोकस गर्छ। सिके राउतले आन्दोलन गरे हो कि जनमत पार्टीले हो? र जनमत पार्टीको तपाईँहरूले एउटा चाहिँ विज्ञप्तिसम्म उसको ध्यानाकर्षणसम्म पनि नबुझ्ने केन्द्र सरकारले, प्रदेश सरकारले, यो के रवैया हो?
जनमतको या कुनै पनि राजनीतिक दलको जेनुन सवाललाई, जेनुन मागलाई राज्यले सम्बोधन गर्ने ल्याकत राख्छ, राखेको पनि छ, गरेको पनि छ। हामीले मधेस विद्रोह गर्दा राज्यले माग त आंशिकै रूपमा भए पनि सम्बोधन त गरेका छ नि त। राज्य आफ्नो सिस्टममा चल्छन्, सिस्टम मार्फत राज्यले सम्बोधन गर्छन्। तर हामीसँग यत्रो ठाडो प्रश्न गर्ने मित्रहरूसँग मेरो आग्रह, कालो मुसो दल दिने, एसपीलाई कारवाही गरिदिने।
ज्ञापन पत्र पनि बुझ्न नमान्ने मन्त्रीहरू हुनुहुन्छ, सङ्घले पनि
सुन्नुहोस् त, एउटा जनकपुर मिथिला नगरीमा एउटा नाङ्गै
त्यही त उहाँको पनि गतिविधिलाई
ज्ञापन पत्र नबुझ्ने कुरा भएको छ।
कर्मचारीलाई कालो मोसो दलेर घुमाउने र ट्रकमा आगो लगाएर त्यस्तो आँसु बगेको दृश्य यहाँहरूलाई कल्पना भयो।
त्यो झन झन आक्रामक बनाउनु भएन नि
यो समाचार कहाँबाट पढ्नु?
मन्त्रीजी,
त।
मिडियाबाट पढ्नु?
20% पीसी
ज्ञापन पत्रसम्म
मिडियाबाट पढे
लिएर काम गर्ने प्रवृत्ति किन
पनि बुझ्ने कुरा भइरहेको छैन,
त हाम्रो कुरा यो राख्दिनु न,
भयो त?
त्यही त उसको पनि गतिविधि अराजक हो।
हाम्रो कुरा
अझै अराजक बनाउँदैछ नि।
20% कमिसन पीसी लिनेलाई त कालो मोसो गीत दाया गरेर पठाउनु पर्छ।
हिजो रेणु यादवले बोलेको कुरा पनि अराजक हो।
रेणु यादवजीले कुनै पनि हिसाबले यहाँको बीचमा उहाँको भाव र मनबाट कुनै पनि हिंसात्मक गतिविधि गर्ने सवालको उहाँ मनोविज्ञान पोख्नु भएको छैन। उहाँले एउटा नारीमाथि, मिथिलाको नगरीको छोरी चेलीमाथि सङ्घात्मक हमला गर्ने जुन पूर्व योजना थियो, यदि उहाँको जानै गएको भए यसको जिम्मेवार को हुन्थ्यो?
ज्ञापन पत्र भने
म त्यसको आयोजक थिएँ, समाजवादी युवा सङ्घ त्यसको आयोजन थिए। 20 जनाको उच्छृङ्खल भट्टा लिएर खेद्नले हाम्रो 1000 5000 युवाको भिडले यदि नियन्त्रण हामी नगरेको भए, अर्को वैकल्पिक बाटोबाट कार्यक्रम स्थलमा नगएको भए के हुन्थ्यो कल्पना गर्नु।
मन्त्रीजी, तपाईँको एकछिन मन्त्रीजी, तपाईँको शब्द सुनेर एकदमै लोभ लाग्दो छ।
लक्ष्मीनियामा तपाईँको गाउँको
मेरो भनाइ यो परिस्थिति थियो भने, यस्तो प्रतिकूल परिस्थिति थियो भने तपाईँहरू आज यही पत्रकार सम्मेलनबाट माग गर्नुहोस्, सङ्घ सरकारले तत्काल त्यहाँको सुरक्षा अधिकारीहरूलाई कारबाही गर्नुपर्छ, सिडिओ एसपीलाई।
यसो छ, सुरक्षा परिषदले, जिल्ला सुरक्षा परिषदले भयभरिका हामीलाई सुरक्षा दिएको हो।
त्यो माग गर्नुहुन्न तपाईँहरू, किन तपाईँहरूलाई थाहा छ।
उहाँले व्यापक मात्रामा प्रहरी परिचालन पनि गरेको हो, हामीसँग संवाद र सहकार पनि गर्नु भएको हो। तथापि उहाँको जुन क्रिया थियो त्यो क्रिया अराजक छ, अलोकतान्त्रिक छ, सङ्घीयता र मधेस विरोधी छ। ओलीको फिनान्सियल सपोर्टबाट परिचालित यो कार्यलाई कदापि जनताले स्वीकार गर्दैन। यसको भन्न धन्यवाद।